अहिलेसम्म सबैलाई थाहा भइसक्यो होला भन्ठान्यो, कतिलाई थाहा हुँदो रहेनछ के। मेसेन्जरमा, फेसबुकमा अथवा तपाईँको सोसियल मिडियामा चाहिँ मान्छेहरूले ह्याक गरेर तपाईँ बनेर अरू मान्छेसँग चाहिँ पैसा माग्ने। अरू मान्छेलाई चाहिँ मलाई एकदम आपत पर्यो होइन, म यहाँ गाडी रजिस्ट्रेसन गर्न आएको, मलाई पेट्रोल किन्ने पैसा चाहियो अथवा यो चाहियो, म दिइहाल्छु, औषधि किन्नु पर्यो, हस्पिटलमा छ, यो त्यो भनेर पैसा माग्ने। तपाईँहरूलाई कसैले मेसेन्जरबाट तपाईँले कति वर्ष भयो नबोलेको अथवा सँगसँगै बोलेको हुन्छ नि सँगसँगै, त्यस्तो मान्छेहरूसँग चाहिँ नि ले तपाईँलाई अचानक मेसेज पठाए, मलाई एकदम आपत पर्यो, पैसा चाहियो, अलिकति भए पनि दिएन, यो त्यो भनेर भने भन्दैमा पैसा चाहिँ नपठाइदिनु होला। यो एकदमै धेरैजनाले सोसियल मिडियाबाट ह्याक गर्ने। मेरो एउटा साथीलाई हालसालै धेरै भएको छैन, त्यसरी नै मेसेज आएछ। अब दसौँ वर्षसम्म कुरा नगरेको मान्छेको अचानकमा अब सोसियल मिडियामा त साथी हुन्छ, खोजेर चाहिँ नि ए मलाई पैसा दिएन, मलाई साह्रै आपत पऱ्यो भनेर, अब उसलाई त के थाहा होइन। त्यही भएर यो विचार गर्नु नि, अब पठाएछ अलिकति गयो भाइ गयो भन्ठाने मैले चाहिँ। तपाईँहरू चाहिँ सतर्क रहनु होला है, कस्ता कस्ता हुन्छ भनेर। अनि अर्को चाहिँ कस्तो आरहेछ भने भनौँ न ठुलो ठुलो सेलिब्रिटीहरूको के भनौँ न, हाम्रो नेपालको पनि अभिनेता अभिनेत्रीहरूको चाहिँ नि फ्यान पेज भन्यो, उनीहरू नै भनेर अथवा त्यो पेज बनायो अथवा त्यसो नै एकाउन्ट बनायो अनि डिरेक्टली कन्ट्याक्ट गर्यो कि मान्छेहरूलाई होइन, ए म त यो हो त्यो हो भनेर। अनि अलि दिनपछि पैसा माग्यो होइन, ए साँच्चीको हो कि होइन भनेर पर्सनल के अझ एआई त्यो सफ्टवेयर प्रयोग लिएर मान्छेको फोटोबाट त्यस्तो बनाए जस्तो गरेर पठाउने रहेछन् क्या। अझ भिडियो च्याटमा जानु एउटा के गर्दो रहेछ भने अब साँच्चै तपाईँलाई शङ्का लाग्यो हो कि होइन भन्यो भने भिडियो च्याटमा आउनु भन्ने, भिडियो च्याटमा पनि उनीहरूले अहिले गर्दा रहेछन्। त्यस्तो बेलामा चाहिँ नि अब अगाडि हात हल्लाउनु भन्नु नि होइन, मुख अगाडि, त्यो हो भने त्यो छिटछिटो गर्न सक्दैन उनीहरूले त्यो कम्प्युटरमा भनौँ न। त्यो अहिले त टेक्नोलोजीले यस्तो मूर्ख बनाइदिएको छ सबैजनालाई चाहिँ नि, ठग्नीको मात्रै अथवा कान्छो भन्ने अथवा उसलाई मात्रै थाहा भएको कुरा त्यस्तो खालकोहरू सोध्ने त्यस्तो हुन्छ है। त्यो चाहिँ एकदमै विचार गर्नु, यति सजिलै चोर्ने र भइरहेको छ भनेर। अस्ति अर्को एउटा मेरो काम गर्ने ठाउँको मेरो कोवर्करको उसको बहिनीलाई पनि त्यस्तै परेछ के, पैसा मागेछन् यस्तो भनेर, अझै इन्सुरेन्स कम्पनीको भनेर। म ए यस्तो भएको थियो, के यस्तो भएको थियो भने ठ्याक्कै सम्झेँ, म चाहिँ तिमीहरूको इन्टरनेट कम्पनीको हो भनेर कम्पनीकोबाट फोन आयो, अनि तँलाई चाहिँ यस्तो सस्तोमा पैसा दिन्छु भनेर भनेछ, अनि तर चाहिँ नि तैँले गर यति गिफ्ट कार्ड चाहिँ नि हामीलाई पठाइदिस् भने तेरो पहिलो 6 महिना फ्री हुन्छ भनेर होइन। उसले त्यो नम्बर कल ब्याक नम्बरदेखि लिएर सबै कुरा लेखेर राखेर होइन उसले पठाउन ठिक्क परायो के। अनि त्यसपछि बहिनीसँग मेरो उसँग सोधेछ कोवर्करसँग, अनि उसलाई चाहिँ भनेपछि ए कहाँ त्यस्तो हुन्छ, हाम्रो त कति भएको छ त्यस्तो मान्छेहरूको भनेर भनेपछि अनि बल्ल रोकिएछ भनौँ न। कस्तोसम्म चाहिँ नि झन् सोझो सोझो यो धेरै थाहा नभएको अनि त्यसैको फोन नम्बर प्रयोग गरेर के भनौँ न, जुन तपाईँको सँग चाहिँ इन्टरनेट कम्पनी छ अथवा हस्पिटलकै होस् अथवा तपाईँको इन्सुरेन्स कम्पनीको होस् होइन, त्यही नम्बरै प्रयोग गरेर उनीहरूले चाहिँ नि त्यो गरिरहेका हुन्छन्। अब तिनीहरू त्यही नम्बरमा फोन कल ब्याक चाहिँ नगर्ने नि, फेरि केमा गर्ने भन्दाखेरि तपाईँको केमा गर्ने, तपाईँले जुन पहिलादेखि गरिरहनु भएको फोन नम्बरहरू छ नि तपाईँको वेबसाइटमै गएर चाहिँ नि लिएर अनि त्यसरी गर्नु होला है। त्यो चाहिँ एकदमै कमन भइरहेको छ। मैले यो ठ्याक्कै बनाउ कति धेरै आयो के यस्तो कतिजनाले। अर्को एउटा बहिनीले नि अस्ति भर्खर बिसौँ हजार हरा लयो, अनलाइन क्लास गर्छु के के गर्छु भनेर लयो भनेर फेरि त्यो मान्छे छैन, फेला पर्दैन भने जस्तो, अथवा सामान अर्डर गर्दाखेरि अनलाइन है जहाँ तहीँ चाहिँ नि क्रेडिट कार्ड दिनु अथवा पहिला भएकै त्यो सेभ गर्ने भनेर कस्तो सजिलो बनाइदिएको छ अहिले झन् है। त्यो कुराहरू चाहिँ याद गर्नु है। नपरेसम्म कहाँ हुन्छ र भने जस्तो हुन्छ, परेपछि थाहै पाइँदो रहेछ कि आफै नै परिराखेको हुन्छ। त्यो कुराहरू चाहिँ याद गर्नु होला।